एक्चुअली नै घरमा भएको चामलको बोरा बोकेर हामी राहत वितरण गर्न पनि गएका छौँ। जति सक्छ आफूले जति सक्छ त्यति गर्ने हो हामीहरू। तर देश यस्तो रोएको बेलामा, रगत बगेको टाइममा म भाइलाई टिका, अहिले ड्रामा श्रद्धाञ्जली हामी जेन जी युनाइट हुनुपर्छ भनेर पनि सो हामी जेनजीहरू पनि अहिले साँच्ची नै सम डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भएका छौँ। तर to everybody present here, नमस्ते। म प्रकृति श्रेष्ठ। इभन मेरो नि हिम्मत थिएन, I was not prepared यस्तो स्पिच दिनको लागि, तर दिया बोहरा बहिनीको कुरा सुनेर this is the time, अहिले अपर्च्युनिटी छ, हजुर यति धेरैजना हुनुहुन्छ, हामीले बोलेको स्वर नेपालको कुना कुना इन्टरनेसनली पुग्न सक्छ र I want to use this opportunity। त्यही भएर I am not plan a speech, भर्खर नानीले भन्दा भन्दा केही अलिकति लेखेको यहाँ छ र म त्यही भन्छु। ओके, सो एभ्री टाइम म पनि फोनमै, लाइक प्रोटेस्टको टाइमभरि म पनि फोनमै थिएँ। फोनमा बसेर ओहो उहाँले त यो गरिदिनुहुन्छ, उहाँले त यो गर्दै हुनुहुन्छ, यो गर्न त पोलिटिकली स्ट्रङ हुनुपर्छ, उहाँ मात्र गर्न सक्नुहुन्छ जस्तो लाग्थ्यो। तर आज म पनि पोलिटिकली जेरो नलेज, तर आज म पनि यहाँ छु। यो टाइम हो हामी फोनबाट निक्लेर आफ्नो भोइस अगाडि राख्नको लागि। सो दिया बोहरा बहिनीले गरेर मलाई हिम्मत आयो यहाँ आएर बोल्नलाई। इफ मैले बोलेको हजुरहरूले सुन्नुहुन्छ भने प्लिज, हामी कसैलाई आउँदैन, हामी जेन्जीहरू भर्खर त हुर्किँदैछौँ, हामीलाई आउँदैन पोलिटिक्स, तर सँगै सिक्छौँ, आउनु अगाडि मिलेर देश बनाऊँ। सो बच्चैदेखि प्रधानमन्त्री पाए त प्रधानमन्त्री बन्थे, यस्तो रिस उठ्यो उस्तो रिस उठ्यो भन्छौँ, तर अहिले एक्चुली हामीसँग चान्स छ प्रधानमन्त्री बन्नलाई। Let's not यो वेस्टमा जानु हुँदैन, we have to make full use of this opportunity। अनि मलाई पनि राजनीतिज्ञ भाषा बोल्न आउँदैन, सो जेनजी यस्तै छौँ हामीहरू। So to everyone listening, unite, not for power, not for fame, तर नेपालको लागि। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, थरी थरी फुलका छौँ तर एउटै मालामा बाँधिएका छौँ। हामी जेनजीहरू पनि अहिले साँच्ची नै सम डिफ्रेन्ट डिफ्रेन्ट ग्रुप भएका छौँ, तर यसरी होइन, हामी एउटै माला हुनुपर्छ अनि हामी बलियो हुन्छौँ, तागत हुन्छौँ। अनि दाइ लाइक अहिले जो पनि ग्रुपहरू छ आउनु, लाइक भेटौँ, सँगै बसौँ। हामीलाई लिडर बन्नु छैन, हजुरहरू नै बन्नु, तर जो नि लिडर बन्छ सबै जेन्जीको भावना चाहिँ बोकेको नै लिडर बन्नु पर्यो। आफै ग्रुप ग्रुप बनाएर म जेन्जीको लिडर भन्दै अगाडि आउनु चाहिँ भएन। हामी सबैजना मिलेर कुरा गरौँ अनि लाइक जस्ट सेपरेट नहौँ, please let's unite, this is the time। हामी डिभाइड भयो भने we will be powerless, we will be broken। बल्ल तल्ल देश यो टाइमसम्म आएको छ that there is a possibility that हामी प्रधानमन्त्री हुन सक्छौँ। Let's not यो वेस्टमा जानु हुँदैन, प्लिज let every सबैजना stand forward, let's unite together। अनि तिहार, मेरो पनि घरमा भाइ छ, तर देश यस्तो रोएको बेलामा, रगत बगेको टाइममा म भाइलाई टिका भन्दा पनि शहीदहरूले हामी जुन माला अर्पण गर्ने, टिका लाउने कार्यक्रम गरेको छौँ, अहिले देश रोइरहेको टाइममा हजुर पनि सबैजना आइदिनु होला माइती घर मण्डलामा भोलि। पपुलेसन हामी सबैजना युथसँगै आयो, भिड देख्यो भने अनि हामी युनाइट भएको बुझिन्छ, नत्र पोलिटिकल जुन दलहरू उहाँहरू लिडर्स, पहिलाको लिडर्सहरूले सोच्न सक्नुहुन्छ कि यिनीहरू छुट्टिएको छ, यिनीहरू छुट्टिरहेको छ, पछि फेरि मै आउँछु, मै प्रधानमन्त्री बन्नुहुन्छ भने फेरि तिनजना उहाँहरूले सोच्न सक्नुहुन्छ। त्यही भएर प्लिज let's so unity, हामी युनाइटै हुनुपर्छ। अनि हामी आफूले हेर्नु सानै छौँ, कलेज जानुपर्छ, पछि एक्जाम छ, हामी लाइक स्कुल जानुपर्छ, त्यही पनि जति सकेको त्यति हामी गरिरहेछौँ र हामी गरिरहेको छौँ। श्रद्धाञ्जली सभाहरू गरिराखेका छौँ, ड्रामा पर्फर्म हामी ठाउँ ठाउँमा गरिरहेको छौँ नेपालको एभ्री पार्टमा। फेरि यो कुनै संस्था लिडरहरूले होइन, आफै स्वतस्फूर्त रूपमा हामी आफै आएका हौँ। जसरी जेनजी मुभमेन्टमा हामी सबै नेपालभरिको युथ जम्मा भएर जेनजी मुभमेन्ट गऱ्यौँ, त्यस्तै अहिले ड्रामा श्रद्धाञ्जली हामी जेन जी युनाइट हुनुपर्छ भनेर पनि स्वतस्फूर्त आफ्नै भित्रैबाट हामी यसरी जम्मा भएका छौँ। अनि हामीले राहतहरू पनि आफूले जति सक्छ त्यति, आफैसँग भएको पैसा, मामु बाबासँग पैसा मागेर दियौँ। घरमा भएको चामल, actually I'm not, this is not a story, this is reality. Actually नै घरमा भएको चामलको बोरा बोकेर हामी राहत वितरण गर्न पनि गएका छौँ। जति सक्छ आफूले जति सक्छ त्यति गर्ने हो हामीहरू। अनि फोन, यो फोन अहिले त झन् सबैजनाको हात हातमा आइफोनै छ। फोन यस्तो पावरफुल छ, यही फोन सोसियल मिडियाको थ्रु हामीले जे नि गऱ्यौँ हामीले गऱ्यौँ। हामीले जेन जी मुभमेन्ट यो फोनको थ्रु, सोसियल मिडियाको थ्रु पोसिबल भयो। यस्तो पावरफुल टुल छ, प्लिज यसको पनि राम्ररी युज गरौँ। अनि सबैजना सँगै बरु सँगै लाइक युनाइट भएपछि ट्रेनिङ गरौँला, रिसर्च गरौँला, कसरी अघि बढ्ने डिस्कस गरौँला। अहिले म यहाँ उभिएर म गरौँला भन्दिनँ, हजुरहरू जो हेरिरहनु भएको छ हामी मिलेर गरौँला, तर let's just unite together. अनि मिरज ढुङ्गाना दाई, प्रवेश दाहाल, सुदन गुरुङ दाईहरू भेटौँ, लाइक बालेन शाह, सबैजना जो नि हुनुहुन्छ भेटौँ। Experience matters but so does fresh vision. हामी सबैजना एकै ठाउँमा बसेर डिस्कस गरौँ देशलाई के गर्ने कस्तो गर्ने भनेर। This is it. Thank you so much.